सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back again. अर्को भिडियोमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि के छ त तपाईँहरूको हल्ली चल्ली? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम गुड छु होइन। आज चाहिँ टक्क लाएर नजिकै गरेको यो बडा दसैँको सबैलाई शुभकामना है त। म आज चाहिँ टक्क भिडियो हाम्रै घरदेखि सुरु भएको छ। अनि टक्क आज चाहिँ घर पनि सादा सादा देखेको छ क्या, किनकि यता देख्न सक्नुहुन्छ यस्तो दसैँ नजिकिँदै गर्दा त पुरा घरमा कमिरो माटो छेप्ने कार्यक्रम हुन्छ नि त। अनि यहाँ चाहिँ त्यही हुँदैछ। अनि यो लुगाहरू सबै बाहिर यसरी राखेका छन्। अनि यहाँ चाहिँ माटोहरू मुछेको अनि सबै अब यस्तो छ के हालत घरको। अनि अब चाहिँ यहाँ सर छेप्छन् होइन हाम्रो घरको मान्छेहरूले। अनि यसो भाउजूले अब छेप्दै हुनुहुन्छ, यता देखाउँछु। अनि परतिर त हिजो सकिसकेका छन् छेपेर नि, ए देख्न सक्नुहुन्छ यहाँ। अब सेतो कमिरो चाहिँ भइसक्यो, अब चाहिँ रातोको पालो छ। रातो चाहिँ यहाँ छ माटो। यो माटो चाहिँ यस्तो हुन्छ गाइसहरू, रातो माटो। अनि सर रातो माटोहरू हालेर यस्तो देखेको छ। यो फेरि यहाँ बसेको छ घाममा। भाउजूको अनुहार फेरि चिन्नै नसक्ने भएछ। अब भाउजूलाई नि एक दुईवटा प्रश्न सोध्छु, त्यसपछि चाहिँ म पुरै गाउँ देखाउँछु गाइसहरू, सबैको घर घरमा डुली डुली होइन। आइज। अनि के कस्तो हुँदैछ त भाउजू दसैँको तयारी?
दसैँको तयारी कमिरो छेप्ने, रातो माटो लगाउने दसैँको तयारी। हामीले वर्ष दिनको दसैँमा नयाँ लुगा लाउने जस्तो भयो के दसैँमा कमिरो छेप्ने भनेको। अनि त्यही भएर मैले कमिरो छेप्न लागेको दसैँमा।
ल गाइस यसरी हो है, कमिरो चाहिँ कुचोले छेप्छौँ होइन यता चाहिँ।
हाम्रो पनि त खर पाउँदैन, खरले छेप्ने, गाजोको कुचोल हुँदैन, त्यही भएर बजारे कुचोले चाहिँ छेपेको क्या हामीले फेरि।
त्यही हो गाइसहरू। अनि यता चाहिँ अब यी परो के फेरि यार, यस छेउमा बस्नै हुन्न, देख्न सक्नुहुन्छ कमिरो केही छैन। यहाँ चाहिँ हाम्रो छामाले छेप्दै हुनुहुन्छ टक्क। छामा यता हेर्नुहोस् त, छामाले चाहिँ भर्खरदेखि स्टार्ट गरेको, त्यस्तो फेस त बिग्रेको छैन छामाको होइन। अब यसरी छेप्दै हुनुहुन्छ। यो चाहिँ लिपेको भए ठिक हुन्थ्यो, मेरो भनाइमा चाहिँ छामाले लिप्नु भएको रहेनछ। केही बोल्न चाहनुहुन्छ?
म केही बोल्दैन म त।
बोल्नु न, सबैलाई दसैँको शुभकामना त दिनुहोस् यार एकपल्ट।
दसैँको शुभकामना।
यता हेरेर नमस्ते गाइजहरू भनेर
नमस्ते गाइसहरू, दसैँको शुभकामना सबैजनाहरूलाई,
राम्रोसँग मनाउनु होला।
राम्रोसँग मनाउनु होला। आफू त घर लिपन पोछन गर्दैछौँ,
गाह्रो छ गाह्रो भन्नु होला नि फेरि।
गाह्रो छ गाह्रो छ।
ल ल साथीहरू, अब चाहिँ यहाँ छामाले घरमा हान्नुहुन्छ होइन। अब यहाँ चाहिँ हाम्रो केटाहरू यत्रा छन्, यहाँ आइछ कमिरो, केही छैन, यसलाई म मेटाउँछु। बाँकी केही बोल्छस्?
बोल्दैन
बोल्छस् त? हाँ त बोल्छस्?
बोल्दिनँ। बोल्दैन।
मिलन बोल्छस् र? ल त्यही हो। अब चाहिँ उतापट्टि त हिजै छेपिसकेका छन्, त्यो चाहिँ म अहिले सबै यता घरहरूको सबैतिर छेप्यो भने चाहिँ म देखाउँछु होइन। यहाँ पनि तयारी भएको छैन यार। अनि त्यही हो गाइजहरू, अब सर म चाहिँ घुम्दा कपाल चिलाउँछ, चिम्रा परेको के हो यार, दिमाग खराब। छैन। बिस्कुन चाहिँ छानामा सुकाइन्छ है, यता चाहिँ छानातिर बिस्कुन सुकाउने। केटाहरूले यस्तो गर्मीमा के नुहाउँदैछ है, गर्मीमा नुहाउनु हुन्न थाहा छैन।
मल पर्छ
अनि पारी चाहिँ हाम्रै खलक हुन्थ्योहरूको घर नि, हाम्रै खलकको घर हो होइन। पुरा पारीतिर त हिजै हो के कार्यक्रम भएको, त्यो अस्ति कार्यक्रम भयो।
अस्ति।
आज चाहिँ हाम्रो टोलतिर, यताको टोलतिर हुँदैछ। अनि हिजोदेखि स्टार्ट भएको हो नि त। अब दसैँ आउँदैछ, अनि घर सर यसो लिपन घसन गर्दैछन् सबैजनाले दसैँ मान्नको लागि। यस्तो नजिकै गरेको चाडपर्व होइन। तपाईँहरूले पनि लिप्नु भयो होला, कतिले कतिले लिप्नु भएन। यस्तै छ गाइसहरू गाउँघर। अब अरू त के छ र यार।
देख्न सक्नुहुन्छ आजकल चाहिँ पुरै यो नलहरू, मकैको नलहरू काटेर गाउँहरू चाहिँ खाली खाली देखिँदैछ होइन। पारीतिर चाहिँ हल्का हल्का छ, त्यो हल्का हल्का पनि अब बिस्तारै हट्नेवाला छ। अनि जहाँसम्म मलाई लाग्छ कि मर्मा गाउँको चाहिँ 100मा त्यही अब 1-2% मात्र बाँकी छ होला कि यस्तो नल चाहिँ। सबै गाउँ खाली भइसकेछ क्या। कहाँतिर हाम्रो त यता सबै यहाँदेखि लिएर सबै ठाउँमा पहिलातिर पनि त्यस्तै छ। अनि अब चाहिँ केही दिनमा चाहिँ अब दसैँपछि चाहिँ यता गाजोहरू काट्ने कामहरू आउँदैछ। त्यही हो, कामहरू आउँछ, यस्तै छ यार। अब गाउँसाउँ डुल्ने, गाउँ देखाउने, त्यही हो साथीहरू। ओ गाइस, घुम्दै फिर्दै अब म चाहिँ यहाँ आइपुगेँ होइन। कलर चाहिँ यसले यो चाहिँ हिजो हानेको हो, अनि यता चाहिँ आज हान्दै रहेछ त एक्लैले। घरमा एक्लै बस्छ यार, यसलाई एउटा युवतीको खाँचो छ गाइजहरू, स्पेसली केटीहरूको लागि।
केसको रे?
ल अब काम नि खत्रै गर्दैछ, देख्न सक्नुहुन्छ यस्तो बब्बाल हानिरहेको छ।
काम नि खत्रै गर्छु फेरि। केसको खाँचो भन्नु त बुझिनँ, तर काम चाहिँ खत्रै गर्छु।
नबुझेकै राम्रो त तैँले, यो त बुझ्ने कुरा होइन गाइजहरू होइन। अब सर देख्न सक्नुहुन्छ भित्रमा त यत्रो हानिसकेको छ कि एक्लैले, यस्तो कामदारी छ नि यार। ल केही भन्न चाहन्छस् भन्दैन त यार, भ्लगमा यसो एक दुई शब्द जाओस्।
मैले के भन्ने छ र यार, केही भन्न मन लागेको छैन यार गाइसहरू। त्यही हो,
त्यही हो,
त्यति मात्रै हो।
ल त्यही हो गाइसहरू। अब हाम्रो पनि केही पनि छैन अहिले, केही भनेपछि एकछिनमा भन्छु भनेको छ।
एकछिनमा भन्छु म केही।
अनि या एकछिनमै भेटौँला, मन देखाउँदै हिँडेको होइन। हेलो एन्ड गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे होइन। अब हिजो टक्क उतातिर कता गइयो, त्यसपछि भिडियो बनाउने पनि त्यस्तै त्यस्तै भयो, मोबाइलमा चार्जर पनि थिएन होइन, लाइन पनि त्यस्तै त्यस्तै कामतिर मौसम यस्तो छ नि त, पानी आएर लाइन साइन नि आएको थिएन। अहिले आज लाइन आएको छ अनि हामी चाहिँ जाँदैछौँ सर र ऊ लिनको लागि। के लिनको लागि भन्नुहोस् त अङ्कल यार।
दसैँको मार, दसैँको मार आज भित्राउने हो, त्यही भएर हामी ममला दसैँको मार लिन जाँदैछौँ।
झोला पुरा बोकेर झोला भरि लिनु भनेर हामी चाहिँ चारजना जाँदैछौँ अहिले गाइसहरू, देख्न सक्नुहुन्छ।
झोला बोकेर
टक्क ऊ पारी हाम्रो आरने दाइकोमा बनाउँदैछन् रे होइन, त्यही भएर चाहिँ अब भिडियो बनाउँदै जाँदैछौँ। अनि मेरो चाहिँ बेलुका खुट्टा हल्का बिरामी भएको छ, देखाउनु नमिल्ने ठाउँ घाउ भएको छ यार, के गर्ने, देखाउनु त मिल्छ क्या, र अलिक पहेँदै झार्न पर्छ क्या तल त्यो गुदाको पछिल्लो साइडतिर त्यो उतिर त्यही भएर घाउ भएको छ। त्यही हो, अब पारीतिर जान्छौँ होइन, सर र मासु कसरी काट्छन्, काटेको पनि बनाउँछौँ। हामी चाहिँ बिहान बिहानै भर्खर लगेका छैनन्, अझै बिहानै छ होइन।
काटिरहनु बिर्सके लागिसक्यो काटिरहनु
टक्क हामी चाहिँ भर्खर भर्खरै उठेर खाजा साजा खाएर चियासा खाएर जाँदैछौँ गाइसहरू। यस्तो छ मर्निङ भ्यू हो अहिले चाहिँ होइन अङ्कल?
हो मर्ने
यति छिटो त को उठ्ला र यार, कोल काट्छ र सक्ला र यार। भो काटिसकेको भयो नि, बिलो सिलो लगाएको भयो नि सकिन त नपर्ने हो होइन। त्यही पनि हेरौँ के हुन्छ, त्यतै गएर देखाउँछौँ नि त है त गाइसहरू।
नभए यहाँ उभिएको छ, यही वान ढलाउने यहाँ छ।
भेट्न पनि भएन हस्के सानो सानो खुट्टामा भयो यार, गाइल नगरौँ, आफ्नै छ त यार।
आफ्ना आफ्ना भैँसी छन्, सानसाना खुन निकाल्ने छर्ने दसैँको मार के गर्नु त नभेटे।
त्यही गर्ने हो। ल लगाए चाहिँ अहिले चाहिँ हामी यो मासु बनाउने ठाउँमा आयौँ होइन, तर राङ्गा हो रहेछ भैँसी भनेको त। टक्क राङ्गा छिनाल्दैका छन्, यहाँ काट्दैछन्। यो हाम्रो बोबाङको एकदम खतरनाक मान्छे हो, खै यता नै देखि त।
नमस्कार हजुर, मेरो चुङ्कामै फुल्लेको छैन।
राम्रो कुरा भन्न लाग्यो भनेको चुकम खुलेको छैन भन्छ। यता चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ टक्क। अब गाइजहरू केही छैन, यहाँदेखि चाहिँ भ्यूहरू राम्रो देखिन्छ यार। त्यहाँ हामी त्यहाँदेखि आएको। सो गाइज अहिले चाहिँ हामी आइसक्यौँ होइन, त्यत्रो बिहान बिहानै गएको, बल्ल अहिले आयौँ के मासु। मासु त लिएर आएको थियो, हामी चाहिँ पार्टीमै बसेको, अनि बल्ल आइपुग्यो, बल्ल मासु बाँड्दै हुनुहुन्छ। मासु नपुगेर हेर्नु त कतिजना गएका थिए त्यहाँ मासु लिन, तर म नपुग्ने भयो क्या। अनि यतिमै अब खसी ससी ढलाम भने खसी छैन गाइसहरू। हामीले चाहिँ
खसी त ढलाउनु होइन नि त यो बेला त, राङ्गै हो, राँगाको मार।
तर अरू अरूले त ढलाउँछन् होला नि यार। अनि अहिलेसम्म त्यति बेलादेखि गएको यार भोकै छ, भोक किसिम लाग्छ मर्ने गरेर बोल्न पनि सकेको छैन यार।
भएकै छौ होइन।
अब
अर्को सकिर फेरि अर्को ढलाइ लेख्नु त
तपाईँहरूलाई यो घरको यस्तो दामी कलर देखाइदिन्छु भनेको थिएँ मेरो घरको यार।
कट्टा भयो
अब रात परेको छ, कसरी देखाउनु, तनाव भयो यार।
चारटा
बिहानै बनाएर जानुपर्ने रहेछ यार, फेरि म बिर्सेछु कि हिजै बनाउनु पर्ने हो तर बिर्सेछु। त्यही हो, नत्र म बिहान बनाएर यो भिडियोलाई बिहानै अपलोड गर्नु पर्ला गाइजहरू। अब यति छ मासु त, तर सबैले कुखुरा काट्छौँ नि त हामीले। यो चाहिँ हल्का उ गर्नको लागि यो एरियामा चाहिँ हल्का टक्क के अरे यो के भित्राउने र मार भित्राउनको लागि यति मात्र लिएर आएर फेरि यसलाई नै मान्छेहरू धन्नै भयो क्या यार।
मार।
त्यही भएर त्यो भित्राउनको लागि हामी मात्र गएको, फेरि सबै बिरामी बिरामी छन् यताको टोलको मान्छेहरू। अनि त्यही हो, भोलि बनाउँछु, त्यसपछि भोलि भिडियो आउँछ, सबैले सपोर्ट गर्नु होला होइन। सो गुड मर्निङ गाइज, आज अब टक्क बिहान भइसकेको छ होइन। बिहान भएर अब घामसाम पुरै आइसकेको छन् क्या। यहाँ देख्न सक्नुहुन्छ हाम्रो घर। यही देखाउनको लागि मैले अस्तिदेखि ऊ बनाएको थिएँ होइन, भ्लग बनाएको थिएँ, तर अस्ति पनि पाइनँ देखाउन। हिजो उता गएर क्यारम बोर्ड खेल्दा खेल्दै उतै दिन गयो यार, राति आएर राति देखिन्न नि त यो। अनि अहिले देखाएको म चाहिँ अघि नै उठेको। अनि यो हाम्रो टोलो यतापट्टिहरू पनि घरहरू छ होइन, त्यतातिर पनि लगाएका छन्, तर अब ठिकै छ। हाम्रो घर चाहिँ यहीँ भयो के अरे। त्यही हो, अब भिडियोलाई इन्जोय गर्नुहोस्, अर्को भिडियोमा भेटौँला। अब फेरि भ्लग स्टार्ट हुन्छ, आज त हुँदैन होला, अब एकैचोटि दसैँको दिनमा भिडियो बन्छ होइन। सबैले सपोर्ट गर्नु होला। Bye bye, have a nice day.